संयुक्तं नित्यं ध्यायन्ति योगिनः। कामदं मोक्षदं चैव ओंकाराय नमो नमः।
कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। ओम हर हर गंगे सिन्धु सरस्वती गोदावरी। दर्शकवृन्द नमस्कार। ओमकार संचार अभियानको विशेष प्रस्तुतिमा धर्म र अध्यात्मका विविध विषयहरूसँग देशका कुना कुनामा पुगेर कार्यक्रम ओमकार ध्वनि प्रस्तुत गर्ने क्रममा ओमकार टेलिभिजनका प्रस्तुतिहरू प्रस्तुत गर्ने क्रममा आज हामी ललितपुर जिल्लाको गोदावरी गंगा जहाँ प्रकट हुनुभएको छ, गोदावरी गंगा र सिद्धेश्वर महादेव मन्दिर परिसरबाट आजको कार्यक्रममा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु र आजको कार्यक्रम गोदावरी गंगाको यो पवित्र स्थलबाट प्रस्तुत गर्दैछु। सर्वप्रथम यहाँहरू सबैलाई कार्यक्रम ओमकार ध्वनि ओमकार टेलिभिजनमा हार्दिक स्वागत गर्न चाहन्छु।
जय शिव शंकर शंभु जय गिरिजाधीश शिव जय गिरिजाधीश जय जय करुणा सागर जय जय करुणा सागर पशुपति जगदीश ओम हर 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 महादेव। गिरि कैलाश निवास गणछन् सहचरे शिव गणछन् सहचरे मुण्डमाला छ गलामा मुण्डमाला छ गलामा रूप छ भयहारी। ओम हर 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 महादेव। डमरु त्रिशूल सुशोभित प्रभु का दुई कर्मा शिव प्रभु का दुई कर्मा भूषण नाग विराजित भूषण नाग विराजित वाधम बरतनुमा। ओम हर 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 महादेव। तीन नयनमा थरी थरी ज्योति छ दिव्य सदा शिव ज्योति छ दिव्य सदा वाहन वृषभ मनोहर वाहन वृषभ मनोहर संगमा छन् गिरिजा। ओम हर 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 महादेव। भस्म बेलेपन सुन्दर शिरमा चन्द्रकला शिव शिरमा चन्द्रकला कल कल बग्छिन् हरदम, कल कल बग्छिन् हरदम गङ्गा पुण्य जला। हर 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 महादेव। ब्रह्मा विष्णु महेश्वर प्रभु का रूप सबै, शिव प्रभु का रूप सबै। सृष्टि स्थिति लय सब, सृष्टि स्थिति लय सब, शुभ लीला प्रभु कै। ओम हर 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 महादेव।
12 वर्ष पछाडि सिंहस्थ मेला यस वर्ष भाद्र महिना भरि नै गोदावरी कुण्डमा लाग्दैछ। हामीले देखिएको यो दृश्य साक्षात सिद्धेश्वर महादेवको भक्तजनहरू दर्शन गरिरहनु भएको छ र सिद्धेश्वर महादेव विराजित रहनुभएकै स्थानमा एउटा अलौकिक दृश्य हामीले देख्न सक्छौं, जहाँबाट साक्षात गोदावरी गंगा प्रकट हुनुभएको छ। यो कुण्ड अत्यन्त पावन कुण्ड हो, जुन भारतको दक्षिण भारतमा रहेको गोदावरी गंगाबाट गौतम ऋषिको तप बलद्वारा गौतम ऋषिको गौहत्याको पाप मोचन गराउन साक्षात गंगा प्रकट हुनुभएको दिव्य क्षेत्र यही नै हो। यहाँबाट गोदावरी गंगा प्रकट हुनुभएको छ। 12 वर्षमा एकपटक सिंहस्थ मेला आउने गर्दछ, जुन गोदावरी मेलाको नामले प्रचलित रहेको छ। यस वर्ष भाद्र महिनाभरि हुने गोदावरी मेला दिव्य रूपमा र भव्य रूपमा सफल बनाउन गोदावरी क्षेत्र र देशका विभिन्न क्षेत्रबाट भक्तजनहरू र यसका व्यवस्थापकहरू मूल समारोह समिति गठन भई उक्त मेलाको तयारी भइरहेको हामी देख्न सक्दछौं। 12 वर्षमा लाग्ने गोदावरी गंगाको दिव्य क्षेत्रलाई रङ रोगन गर्ने, सुसज्जित बनाउने र यहाँ आउने भक्तजनहरूलाई व्यवस्थापन गर्नको लागि व्यवस्थापन समिति नित्य निरन्तर रूपमा खटिरहेको छ। गोदावरी कुण्ड परिसरमा आयोजक र यो मेला व्यवस्थापन समितिका पदाधिकारीहरूले कसरी मेलालाई भव्य बनाउने भनेर छलफल गरिरहेका दृश्य हामी देखिरहेका छौं। यस गोदावरी क्षेत्रमा आइपुग्दा यस व्यवस्थापन समितिका सहसंयोजकज्यूसँग हामी केही कुरा गर्न चाहन्छौँ। कस्तो छ अहिले मेला, यो व्यवस्थापनको काम कस्तो अगाडि बढिरहेछ?
मेला व्यवस्थापनका लागि यहाँ भौतिक सुधारको काम मुख्य रूपले हामी गरिरहेछौँ। बिचमा हामीहरूलाई भूकम्प गएको कारणले गर्दा हाम्रो काम अगाडि बढ्न हामीलाई समस्याहरू हामी बढाउन सकेनौँ। अब गतेसम्ममा यहाँका भौतिक निर्माणका कामहरू हामी सबै सकिसक्छौँ।
यहाँ विभिन्न किसिमका अनुष्ठानहरू आयोजनाका लागि हामी अगाडि बढिरहेका छौँ। यस क्रममा हामीले ओमकार ध्वनिलाई नै पहिलो प्राथमिकतामा राखेर उहाँहरूसँगै चाहिँ सहकार्य गर्दै हातेमालो गर्दै यो 12 वर्षीय मेलालाई विगतमा भएका मेलाहरूभन्दा अत्यन्तै पृथक ढङ्गले एउटा धार्मिक अनुष्ठानमय बनाउनका लागि हामी चाहिँ लागि परिरहेका छौँ।
भक्तजनलाई के भन्नुहुन्छ यहाँले?
भक्तजनहरूलाई निश्चिन्तपूर्वक अत्यन्तै श्रद्धाका साथ यहाँ पाल्नको लागि हामी आमन्त्रण गर्दछौँ।
मेलाको पूर्व सन्ध्यामा हामीले के पाएका छौँ भनेर भन्दाखेरि यो मेला अत्यन्त भव्य, सुन्दर, शान्त रूपले सम्पन्न हुनेछ र यो वर्ष परेको यो सिंहस्थ मेला एउटा धार्मिक अनुष्ठानको रूपमा नेपालका ऐतिहासिक मेलाको रूपमा स्थापित भएको सुनसरीको कुम्भ मेला भन्दा पनि भव्य, आकर्षित र सुरक्षित ढङ्गबाट सञ्चालन हुनेछ भन्ने हामीलाई लागेको छ।
गोदावरी मेला भर्नको लागि जो 12 वर्ष पछाडि 12-12 वर्षमा लाग्ने गोदावरी मेला हामी अहिले छौँ भने जन्म जन्मान्तरमा गरेका कुकर्महरू अथवा हामीले जानेर अथवा अन्जानमा गरेका नराम्रा कर्महरूबाट मुक्ति प्राप्त गर्नको लागि गोदावरी गंगा स्नानको लागि धर्मशास्त्रमा उल्लेख भएका कुराहरू छन्। जसले गोदावरी गंगाको स्नान गर्दछ, जसले सिद्धेश्वर महादेवको दर्शन गर्दछ, उसले साक्षात आफूले गरेका नराम्रा कर्महरूबाट मुक्ति प्राप्त गर्ने र मरणोपरान्त शिवलोक प्राप्त गर्ने जनविश्वास रहेको छ। त्यसैले गर्दा यस वर्ष यो दिव्य कुण्ड गोदावरी कुण्डबाट प्रकट हुनुभएकी साक्षात गोदावरी गंगाको स्नान गरी 12 वर्षभरिका विविध मेलाहरूमध्ये महत्त्वपूर्ण मेला मानिने गोदावरी मेला भर्नको लागि सम्पूर्ण भक्तजनहरूलाई हार्दिक आह्वान गर्दछौँ।
डोलेश्वर महादेव केदारनाथ धाम र श्रावणी मेला महोत्सव 2072। केदारनाथको शिरोभाग डोलेश्वर महादेव मन्दिर संरक्षण तथा विकास समिति, ओमकार ध्वनि र त्रिनेत्र अध्यात्म चिन्तन केन्द्रको संयुक्त आयोजनामा केदारनाथ धामको विकास गर्ने मुख्य उद्देश्य तथा नेपालमा एउटा सामाजिक ओमकार टेलिभिजन सञ्चालनको लागि बृहत एक महिने श्रावणी महोत्सवका विविध धार्मिक तथा आध्यात्मिक गतिविधिहरू उक्त मन्दिर परिसरमा निरन्तर रूपमा सञ्चालन भइरहेको छ। श्रावण महिनाको 1 गतेदेखि सुरु भएको मेला महोत्सवमा पहिलो चरणमा श्रीमद् देवी भागवत, दोस्रो चरणमा श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ र श्रावण 18 गतेदेखि विभिन्न विद्वान विशिष्ट व्यक्तित्वहरू र ख्यातिप्राप्त गुरुज्यूहरूबाट समय सान्दर्भिक धार्मिक प्रवचन, शिव चर्चा, राम चर्चा लगायतका विषयहरूलाई अगाडि बढाइएको छ।
हे दिदी, हे बहिनी हो, भगवानलाई प्रेम गर्ने हामी, भगवान भनेर मरिमेट्ने हामी, तर भगवानको अधर सुधाको पान गर्ने दिनदिनै यो बाँसुरी, दिनदिनै भगवानले त्यो बाँसुरीलाई चुम्बन गर्नुहुन्छ, आफ्नो अधर ओष्ठमा राख्नुहुन्छ। किन होला भन्दा त्यसै कारणले यो बाँसुरीले हाम्रो सबै समय लिएको छ। यति भनिसकेपछि एउटी बडे गोपीले भनिन्, हे ब्रजाङ्गना हो, तिमीहरूलाई यसको कथा नै थाहा छैन। मैले पनि त्यसै भन्ठान्थेँ, तर भगवानले यो बाँसुरीलाई यति प्रेम गरेको, सबभन्दा प्रिय वस्तु बनेको किन तिमीहरूलाई थाहा छ? उसैले एक दिन मलाई कथा सुनाई। बाँसुरीले आफ्नै कथा भन्छ, म किन भगवानको यति प्रिय भएँ भन्दा मैंने घोर कठोर जंगलमा जन्म लियो है। बाँसुरी कसरी बन्छ भन्दा एउटा कठोर जंगलमा बाँसको घारीमा बाँस उम्रिन्छ हैन त। बाँस उम्रिसकेपछि त्यो नछिप्पिकन धेरै छिप्पिएपछि बाँसुरी राम्रो हुने, अथवा सानो कलिलो उमेरमै मुझे बाल्यकाल में घर से उठा लियो है। भगवानको प्राप्ति गर्नको लागि बाल्यावस्थामै ऊ घर छोडेर अन्यत्र गएको छ, वनवास गएको छ अथवा आश्रममा गएको। जसरी हामी बाल्यावस्थामै वृन्दावनमा अध्ययन गर्न गयौँ, त्यसरी त्यो बाँसुरी पनि घरलाई छोडिदिए। बडे कुलाडी से बदन पर, आफ्नो शरीरमा जब बाँसको ग्रन्थीबाट झाङबाट त्यो एउटा बाँसुरीलाई अलग गरिन्छ र त्यसलाई कुलाडी भनेको ठुलो बञ्चरो अथवा ठुलो खुकुरी खुर्पाले प्रहार गरेर उसलाई लगेको हुन्छ। त्यति मात्रै हो र बात वर्षा सहस्र वर्ष सही, अनि त्यो बाँसलाई लगिसकेपछि कुनै आँगनमा लगेर छोडिन्छ। वर्षाकालमा पानी आउँछ आउँछ आउँछ, कति पानीले चुट्छ, तर पनि त्यसलाई कसैले ओत लगाइदिएको छैन। धुप घाममा कति वर्षसम्म त्यसलाई त्यो घाममा पञ्चाग्नि तापेको भन्दा पनि कठोर तपस्या गर्छ, तर पनि त्यसले केही भनेको छैन। त्यति मात्रै नभइकन मेरे बदन पर अष्टछिद्र कियो है, मेरो शरीरको छातीमा अनि त्यो गरम गरम झिर तताएर अनि 8 ठाउँमा मलाई छिद्र बनाइएको छ। काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य, मन, बुद्धि, अहंकार, अष्ट प्रकृति नै त्यो 8 छिद्रबाट मेरो भित्रको सम्पूर्ण खाली खाली भएको छ। त्यस कारणले म खाली जब भइसकेपछि अनि त्यो श्याम सुन्दरले मलाई आफ्नो शरणमा लिएको हो। त भक्तवृन्द, जबसम्म हाम्रो भगवानलाई अटाउनको लागि हाम्रो दिलमा खाली हुँदैन, विषयका विभिन्न बवण्डरले हाम्रो दिलमा भरिएको हुन्छ, तबसम्म हामी भगवानको हुन सक्दैनौँ।
श्रावणी मासको विशेष अवसर पारी डोलेश्वर महादेव मन्दिर परिसरमा प्रत्येक सोमबार शनिबार हजारौं दर्शनार्थीहरूले भगवानको दर्शन गरी श्रावणी मेला महोत्सव 2072 मा सहभागी भई विभिन्न सहयोगी हातहरू अगाडि बढाइरहनु भएको छ। कार्यक्रममा प्रमुख अतिथि, अतिथि तथा अन्य विशिष्ट व्यक्तित्वहरूको रूपमा सहभागी हुनुभएका भक्तजनहरूले सहयोगी हातसहित सकारात्मक प्रतिक्रिया पनि जनाउनु भएको छ। कार्यक्रमलाई मनोरञ्जनात्मक बनाउँदै ज्ञान प्रवाह गराउन ओमकार सांगीतिक समूहका ख्यातिप्राप्त कलाकारहरूको बेजोड प्रस्तुति र समायोजन रहेको छ। नेपाली हिन्दू संस्कृति अनुसार शिव भगवान श्रावण महिना र सोमबारको विशेष महत्व रहेको पाइन्छ। विशेषतः महिलाहरूले धार्मिक आस्थासहित व्रत बसी भगवान भोलेनाथको पूजाआजा गर्ने गर्दछन्। महिनैभरि डोलेश्वर महादेव मन्दिर प्राङ्गणमा सञ्चालन हुने मेलामा प्रत्येक सोमबार बेलुकासम्म नै भक्तजनहरू भगवान डोलेश्वरको दर्शनको लागि लामबद्ध देखिन्छन्। प्राय देशका प्रत्येक स्थानहरूबाट डोलेश्वर परिसरमा दैनिक जसो भक्तजनहरूको आगमन हुने गरेको छ। श्रावण महिनाको 5वटा सोमबारहरूमध्ये अन्तिम सोमबार श्रावण 32 गतेसम्म यो महोत्सव बृहत रूपमा अगाडि बढ्ने भएको छ। श्रावण महिना र भगवान शिवको संयोगको महिमालाई बुझेर डोलेश्वर मन्दिर भक्तपुरमा उपस्थित भई भगवान केदारनाथको कृपा प्राप्त गर्न ओमकार ध्वनि सहितको आयोजक समिति हार्दिक अनुरोध गर्दछ। डोलेश्वर महादेव केदारनाथको शिरोभागको रूपमा घोषणा भएको दिन भाद्र 6 गते, जुन दिनबाट ओमकार ध्वनि कार्यक्रम यसै मन्दिर परिसरबाट सुरुवात भएको थियो। अतः यस वर्ष पनि भाद्र 6 गते डोलेश्वर महादेव केदारनाथ धाम र ओमकार ध्वनिको संयुक्त वार्षिकोत्सव कार्यक्रम भव्य रूपमा सञ्चालन हुने भएको छ। मन्दिरभित्रै प्रवेश गरी डोलेश्वर महादेव केदारनाथ धामको दर्शन गर्न सकिने भाद्र 6 गते वार्षिकोत्सवको दिव्य अवसरमा सबै धर्मावलम्बीहरूलाई आयोजक परिवार हार्दिक आमन्त्रण गर्दछ। जय ओमकार।
94% हाम्रो हिन्दू राष्ट्रमा हामी धर्म बिगी बिगी भइरहेको थियो। अहिले धर्मनिरपेक्ष भनेर तर चाहिँ यस्तै राजनीतिको विषयवस्तुलाई लिएर तर चाहिँ धर्मनिरपेक्ष हामीले चाहिँ थाहै नपाइकन धर्मनिरपेक्ष गराइदिनु भयो। तर चाहिँ हामीले धर्म सापेक्ष हुनुपर्छ, धर्मलाई कहिले पनि निरपेक्ष गर्नु हुँदैन। धर्मले के स्वतन्त्र काम गरिरहेको छ, धर्मले अन्यत्र गरेको छैन। धर्म भनेर हामीले चाहिँ सबैलाई चिनिराखेको थियौँ। या त धर्मको विषयवस्तुलाई कुनै बिगारेको छैन, कसैलाई पनि बिगार्ने काम गरेको पनि छैन। धर्मनिरपेक्ष बिल्कुलै हुनु हुँदैन। तर चाहिँ हामी धर्मगुरुहरूले, तर चाहिँ धर्मको विषयवस्तुमा हिँड्ने व्यक्तिहरूले पनि तर चाहिँ हामी अहिले चाहिँ हेर्नुहोस्, तर चाहिँ जुन हामी यो धर्ममा बसिराखेको थियो, तर चाहिँ हामी लागि परिरहेको छौँ, लागि पर्ने पनि छौँ, तर चाहिँ हामी स्वतन्त्रमा हिँडिरहेको छौँ। अहिलेसम्मको धर्ममा हामीले विखण्ड गरेको छैन, तर अरू व्यक्तिलाई पनि हामीले नराम्रो भनेको पनि छैन, हाम्रो धर्मले पनि हामीलाई विखण्ड गरेको पनि छैन। धर्मलाई विखण्ड गर्नु हुँदैन, धर्म एउटै हुन्छ। तर चाहिँ धर्म कहिले पनि आफ्नो आमालाई आमा भन्नु पाउनु, हाम्रो आफ्नो बुवालाई बुवा भन्नु पाउनु। हामीले कुनै चिजमा पनि हामीले 94%मा हामीले चाहिँ यो हिन्दू राष्ट्र हामीले अहिलेसम्मको कुनै चिजमा पनि विखण्ड गरेको छैन। तर चाहिँ धर्म सापेक्ष हुनुपर्छ। धर्म कहिले पनि हामीले नासिक गरेको छैन। अहिलेसम्म पनि इतिहासदेखिको चल्दै आएका धर्मलाई यथावत राख्नुपर्छ। तर चाहिँ हामी तर गाउँ गाउँ उठेर पनि, बस्ती बस्ती उठेर पनि हामीले चाहिँ यसरी हिन्दू सापेक्ष गरेनछ भनेदेखि हामी साधु सन्तहरू पनि सबै उठ्नेछौँ। अरू अरू धर्म जस्तो हामीले चाहिँ कुनै धर्मलाई हामीले चाहिँ हेर्दाखेरि हामी अनेकौँ धर्म हेरिराखेको छौँ, तर कुनै खानपिनमा नासिक गर्ने धर्म, कुनै खानपिनमा नहुने धर्म, कुनै चिज हामी विखण्ड गरेका धर्म, कुनै चिज हामी छुवाछुत नगर्ने धर्म। तर धर्मको विषयवस्तुलाई यसरी लिनुपर्छ कि तर चाहिँ हामी अहिलेसम्मको धर्मको विषयवस्तुलाई हामीले औँलाएर हेर्दाखेरि हाम्रो हिन्दू राष्ट्र जस्तो, हिन्दू धर्म जस्तो अरू धर्म चाहिँ मैले चाहिँ देखेको छैन। अहिले देवाधिदेव महादेवले यति अब यो तपोभूमिमा सृष्टि गर्नुभयो, हामीले दृष्टि देखिराखेका छौँ, तर कर्मको व्याख्याहरूलाई पुष्टि गरेको छन्। धर्मलाई हामीले चाहिँ हामी धर्मको विषयवस्तुलाई पाटालाई लिएर जाने व्यक्तिहरूले हामी अन्यत्र व्यवहार गर्नु हुँदैन। धर्मकै चाहिँ हामी व्यवहार गरेर जानुपर्छ। हामी अन्यत्र गर्नु हुँदैन, नाना प्रकारका काम गर्नु हुँदैन, नाना प्रकारका हामी चल्नु हुँदैन, नराम्रो व्यक्तिहरूलाई नराम्रो नेत्रले हेर्नु हुँदैन। हामी चाहिँ नराम्रो व्यक्तिलाई शिक्षा दिएर हाम्रो दीक्षाको प्राप्त गर्नुको लागि यसरी हामीले चाहिँ औँलाएर जानुपर्छ भन्ने चिज चाहिँ हाम्रो धर्म हो। हाम्रो ओमकार टेलिभिजन हेरिराख्नुभएका दर्शकवृन्दहरू, मैले 2 गते कार्यक्रम गर्दैछौँ, तर चाहिँ हामी त्यहाँ उसमा नगरकोट, बालकुमारीबाट नगरकोट जानुको लागि हामीले बस रिजर्भ गरेको छौँ। सबैलाई आमन्त्रण छ। तर चाहिँ हामीले कल्पेश्वर महादेव मैले चाहिँ 108 फिट महादेव बनाउँदैछौँ। तर चाहिँ त्यसमा महाकालीको तर चाहिँ शिला त्यहाँ हामीले बनाएर थापना गरिसकेको छ।
अनि त्यसमा कल्पेश्वर महादेव पनि थापना गरिसकेको छन् र चाहिँ त्यसमा 22 फिटको नाग पनि, काली नाग 5वटा टाउको भएको तर चाहिँ नाग पनि थापना गरिसकेको छ। अब त्यसमा कल्पकुण्ड पनि बनाउँदैछु। त्यसको लागि चाहिँ सबैलाई आह्वान गर्दछु।
दर्शकवृन्द, यो 12 वर्षे गोदावरी मेलामा भक्तजनहरूलाई अत्यन्त सहज ढङ्गबाट गोदावरी गङ्गाको स्नान गर्नको लागि यो गोदावरी 12 वर्षे सिंहस्थ गोदावरी मेला व्यवस्थापन समितिले अहिले यतिखेर यसरी यो बाँसहरू चाहिँ यहाँ राखेर यो गोदावरीको यहाँका विभिन्न कुण्डहरूमध्ये यो लामो कुण्ड भनिन्छ यसलाई, जुन लामो कुण्ड रहेको ठाउँमा चाहिँ व्यवस्थित ढङ्गबाट भक्तजनहरूलाई स्नानको लागि तयारी होस् भनेर चाहिँ अहिले यतिखेर यहाँ यो व्यवस्था गरिरहेको हामीले देखाएका छौँ। भाद्र महिनाको 1 गतेदेखि भाद्र महिनाभरि नै लाग्ने त्यो मेलामा यसरी भक्तजनहरूलाई सुरक्षित ढङ्गबाट गोदावरी गङ्गाको स्नान गर्न सकुन् भनेर यो व्यवस्था मिलाइरहेको क्षेत्रबाट आजको ओमकार ध्वनि कार्यक्रम हामीले प्रस्तुत गरेका छौँ। दर्शकवृन्द, आजको ओमकार ध्वनि कार्यक्रममा हामीले विविध विषयहरूलाई ओमकार ध्वनि बनाएर प्रस्तुत गरेका छौँ। आजको ओमकार ध्वनि कार्यक्रम यहाँहरूलाई कस्तो लागेको छ, कार्यक्रमप्रति यहाँहरूका अमूल्य सल्लाह, सुझाव र प्रतिक्रियाहरूको हामी निरन्तर आशा गरिरहेका छौँ। हे आमा नेपाल तिमीलाई संसारकै राम्री बनाउँछौँ, हे आमा नेपाल तिमीलाई संसारमै उच्च बनाउँछौँ अनि विश्वमै हामी चिनाउँछौँ। दर्शकवृन्द, यही भावको साथमा ओमकार ध्वनि देशका कुना कुनामा पुग्दछ। आजको कार्यक्रम हामीले गोदावरी क्षेत्र, ललितपुर जिल्लाको गोदावरी क्षेत्रबाट हामीले त्यहाँका विविध गतिविधिहरू र 12 वर्षे मेलामा हुन लागिरहेका व्यवस्थापनका विषयहरूलाई पनि जस्ताको तस्तै प्रस्तुत गरेका छौँ। यहाँहरूले गोदावरी गङ्गा नजिकै रहेको पञ्चदेवलको पृष्ठभूमिमा दर्शन गरिरहनु भएको छ र आज गोदावरी गङ्गा क्षेत्रबाट हामीले कार्यक्रम ओमकार ध्वनि निरन्तर यसै गरी प्रस्तुत गरिरहने रहर हुँदाहुँदै ओमकार ध्वनि कार्यक्रमको आजको निर्धारित समयले बिदा मागिसकेको छ। ओमकार परिवारभित्रका विविध विषयहरूसँग यसै गरी हातेमालो गरिरहने रहर हुँदाहुँदै अहिले कार्यक्रम ओमकार ध्वनिबाट यहाँहरूमाझ बिदा चाहन्छु। यहाँहरूले www.omkartv.com login गरी ओमकार अनलाइन टेलिभिजन कुनै पनि समयमा निरन्तर हेर्न सक्नुहुनेछ। क्यामेरामा सुमन शिवाकोटी, ओमकार ध्वनिका समस्त युनिटसहित म कार्यक्रम सञ्चालक पनि बिदा चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। टेलिभिजन हेर्दै गर्नुहोला। हस्त नमस्कार, जय होस्।